मेरो सम्पूर्ण क्रिस्चियन परिवारलाई जय मसीह। आज मेरो भिडियोमा म तपाईहरूको सामु जैतूनको पहाड र यसको वरिपरिका क्षेत्रहरू प्रस्तुत गर्नेछु। म अहिले वेस्टर्न वालबाट हिँड्दैछु र हामीले अगाडि देखेको जुन पहाड छ यो चाहिँ जैतूनको डाँडा हो। टेम्पल माउन्ट, जहाँनिर यहुदीहरूको प्राचीन समयमा मन्दिर थियो, त्यो ठाउँ र माउन्ट अफ ओलिभ्सको बिचमा चाहिँ किद्रोनको उपत्यका आउँछ। म अहिले हिँड्दै गरेको यो बाटो चाहिँ किद्रोन उपत्यका र जैतूनको डाँडासम्म खुट्टाले हिँडेर जाने बाटो हो। हामीले हाम्रो मुनि देखेको यो उपत्यका अथवा भेली चाहिँ किद्रोन भेली हो। यहाँ हामी बेनी हजिर र जकरियाको चिहानहरू देख्न सक्छौँ। यो चाहिँ चर्च अफ अल नेसन्स हो, जुन चाहिँ गेथसेमानेको बगैँचाको छेउमा छ। अहिले मैले जुम गरेर लिएको भिडियो हो यो चाहिँ। यस उपत्यकालाई बाइबलमा धेरै पटक उल्लेख गरिएको छ। दोस्रो इतिहास 20:26 ले यस उपत्यकामा राजा यहोशापातले आफ्ना शत्रुहरूलाई पराजित गरेको थियो भनेर बताउँदछ। दोस्रो शमूएल 15:23 मा अब्सालोमको विद्रोहको समयमा राजा दाउद किद्रोन उपत्यकाबाट भएर भागेको थियो भनेर हामीले बाइबलमा देख्न सक्दछौँ। अनि योएलको पुस्तक 3:2 र 3:12 ले भविष्यमा परमेश्वरले सबै राष्ट्रहरूलाई यो किद्रोनको उपत्यकामा भेला गर्नुहुनेछ भनेर बताउँदछ। नयाँ करारको अनुसार यरूशलेम र बेथनीको बीचमा यात्रा गर्दा प्रभु येशूले धेरै पटक किद्रोनको उपत्यका पार गर्नुभएको थियो। यो दोस्रो इतिहास 24:20 र 21 मा उल्लेख गरिएको जकरियाको चिहान हो। अब्सालोमको स्तम्भलाई परम्परागत रूपमा राजा डेभिडका विद्रोही छोरा अब्सालोमको स्मारकको रूपमा चिनिन्छ, जुन चाहिँ दोस्रो शमूएलको पुस्तक 18 अध्यायको 18 पदमा उल्लेख छ।
अब यो माउन्ट अफ ओलिभ्स अथवा जैतूनको डाँडाको आरोहणको सुरुवात हो। म अहिले गेथसेमाने बगैँचाको छेउमा रहेको चर्च अफ अल नेसन्सको अगाडि आइपुगेको छु। यो बगैँचा चारौँ सुसमाचारमा उल्लेख गरिएको छ। यहाँ येशूले पीडाको प्रार्थना गर्नुभएको थियो र उहाँलाई क्रुसमा टाङ्नु अघि उहाँको गिरफ्तार पनि यही ठाउँमा गरिएको थियो।
म अब अल नेसन्स चर्चभित्र पसेका छु। यो चर्च रोमन अधिकारीहरूले गिरफ्तार गर्न अघि येशू ख्रीष्टले अन्तिम पटक प्रार्थना गरेको ठाउँमा निर्माण गरिएको हो भनेर मानिन्छ। यहाँ भित्तामा बनेको चित्रले प्रभु येशूलाई गेथसेमाने बगैँचामा प्रार्थना गरिरहेको देखाउँदछ। यही ठाउँबाट येशूलाई कैदी बनाएर लगिएको हो भनेर मानिन्छ। मेरो अर्को भ्रमण मदर मेरीको चिहान हो, जो चाहिँ चर्च अफ अल नेसन्सको नजिकैमा पर्छ। मदर मरियमको मृत्यु भएको ठाउँमा डोर्मिसन एबे नामको चर्च बनेको छ, तर उहाँको देहलाई दफनाएको ठाउँ चाहिँ यही हो भनेर मानिन्छ।
अब म च्यापल अफ एसेन्सनको बाहिर छु, जुन चाहिँ जैतूनको पहाडको माथि बनाइएको छ। पारम्परिक मान्यता अनुसार प्रभु येशू ख्रीष्ट यही स्थानबाट स्वर्गारोहण हुनुभएको हो भनेर मानिन्छ। यो एसेन्सनको ढुङ्गा हो जसमा ख्रीष्टको दाहिने खुट्टाको छाप बनिएको छ भनेर विश्वास गरिन्छ। प्रभु येशू ख्रीष्टको स्वर्गारोहण हुँदाखेरि यो छाप बनिएको हो भनेर विश्वासीहरूले विश्वास गर्दछ र अवतरित ख्रीष्टले छोएको पृथ्वीको अन्तिम बिन्दुको रूपमा यसलाई धेरै मान्ने गर्दछ र यहाँनिर श्रद्धाको साथमा आएर पूजा गर्ने गर्दछ। अब म माउन्ट अफ ओलिभ्सको टुप्पोमा रहेको पर्यटकीय स्थलमा पुगेको छु। यहाँबाट हामी टेम्पल माउन्टको मनमोहक दृश्यहरू देख्न सक्छौँ। अब यो माउन्ट अफ ओलिभ्स, जसले जैतुनको डाँडा पहाड भन्दछौँ, यसमा हामीले जैतुनको रुखहरू देख्न पाउँदैनौँ, तर अहिले यो पहाड चाहिँ यहुदीहरूको यहाँनिर चिहानघारी भएको छ। यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। कृपया मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। परमेश्वरको शान्ति र अनुग्रह तपाईहरू सबैमा सधैँ रहिरहोस्। यति भनेर म यो भिडियो यहीँसम्म राख्नेछु। धन्यवाद।